स्कुल जानलाई रेडी भएको छ, आजदेखि स्कुल हो नि त। यहाँ पुरै सेलरोटी र अचार खाँदैछ। यो पनि खान्छौ? यो नि खाऊ न, ल खाऊ ल। पैसा कति बोक्यौ अरे तिमीले?
20।
20। अब त्यसको के खान्छौ अरे?
के हो त?
केही न केही। मलाई के किनेर ल्याइदिँदो रहेछ भाइले, हेर्छु। मेरो भाइले आज मलाई के ल्याइदिन्छ होला नि स्कुलबाट?
5 के आउँछ? खै एउटा।
एउटा यहाँ छ त यी। आज मेरो भाइले मलाई के ल्याइदिन्छ होला त यो 20बाट? किन
10को के आउँछ?
के आउँछ होला नि?
10को ऊ आउँछ फ्रिजको चिसो न चिसो।
के हो हेरौँ है त, मलाई भाइले आज स्कुलबाट के ल्याइदिन्छ, के ल्याइदिन्छ होला? तिम्रो त आमा चस्मा पनि रहेछ त।
त्यो त दुईवटा मात्रै आउँछ।
अनि दुइटा आयो भने तिमी एउटा खान्छौ अनि मलाई एउटा ल्याइदिन्छौ होइन? के कस्तो?
चिसो न चिसो हुन्छ।
चिसो पनि खान्छु म त।
त्यो त नि त्यो त हिमालको बन्छ त।
जेसुकै होस् म त खान्छु,
त्यो त हिमालको पो त हिमालको।
जे नै होस् न म खाने हो। हेरौँ आज के ल्याइदिँदो रहेछ भाइले स्कुलबाट मलाई।
अबदेखि ल्याइदिन्छु दिदी भन्न त नि। अझ मेरो
खाऊ छिटो
खाउ खाउ डिस्काउन्ट गरेर
खाऊ, खाऊ न, यो यति त छ, खाऊ। Welcome guys, के छ कसो छ सबजना? फिट एन्ड फाइन होला होइन? सो म चाहिँ एकछिन रेस्ट गरेको थिएँ आजदेखि बुवाको स्कुल लागेको थियो नि त, फुचेर बुवा स्कुल गएर पनि आइसक्नु भयो। म चाहिँ रेस्ट गरेर उठेर यस्तो बसेँ।
अझ किन
आज फर्स्ट डे भएर हौ। अनि म चाहिँ यहाँ सुतिरहेको छु।
त्यो के को कोसेली
यो भाइले ल्याइदिएको तताउँछु। अनि मलाई चाहिँ लास्ट चाउमिनको क्रेभिङ भइरहेको थियो। अनि ओके भाइ उता गएको थियो क्या, आफूले बनाएको चाहिँ खोइ किन हो किन खासै मनै पर्दैन। अनि भाइ चाहिँ उता बजार गयो, बजार भन्दा नि चोकतिर गएको थियो कामले। अनि ल्याइदियो ल भनेको थिएँ, अनि ल्याइदिएको रहेछ। म चाहिँ सुतिरहेको थिएँ। अनि अब चाहिँ तताएर खान्छु। यस्तो खतरा निद आएको थियो कि सपना देख्दै थिएँ। अनि भाइले बिउजाइथ्यो, निन्द्रै नपुगे जस्तो हुन्छ क्या। दिनमा 2 घन्टा त्यस्तो त सुत्छु नै, फेरि इसेन्सियल पनि रहेछ नि त यो पिरियडमा। सो दिनमा 2 घन्टा जस्तो चाहिँ सुत्न चाहिँ सुत्छु म अहिले। खाँदैछौँ। आमा चाहिँ आज अलिक सन्चो भएको छ, घाँस काटेर आइहाल्नु बक्करीको। तातो तातो खानु भएको भए चाहिँ मिठो हुन्थ्यो होला। कस्तो यो गाउँको टेस्ट खानु मन लाग्छ क्या। अनि चाहिँ खाजासाजा खाएर अब चाहिँ जाँदैछौँ बारीतिर। हाम्रो बाख्राहरू यति धेरै कराउँछ, हामी आजकल बाल दिँदैनौँ तर कराएको कराएकै गर्छ। अगाएर पेट फुट्ला जस्तो भइरहेको हुन्छ, त्यही पनि कराउँछ, त्यही पनि कराउँछ।
अब
आमा अगाडि अगाडि बहिनी आउँदै हुन्छ, बहिनी खाजासाजा खानु भएर अब गफ हान्दै हान्दै हामी उतै घरमा बस्यो भने पनि अल्छी लाग्छ। डोरी एकछिन एकछिन ल हिँड्नु। अनि म त जाने हो बरु, उता बस्यो भने यसो हेरौँ यताउता। यस्तो हुस्सु लागेको छ नि फेरि यस्तो दिनमा त मलाई त घरमा बस्नु पनि डरै पो लाग्छ हुस्सु लागेको बेला।
यो पनि टिपेर लगाइदियो भन्ने होइन, अब काटेर
हेर्नु न पाक्नै थालिरहेछ है, कस्तो छिटो क्या। अस्ति नै टिपेको बोडी यही त हो मैले। कुनै कुनै चाहिँ झाडु खेल्दाखेरि उखलिएर मरेछ मरेछ। अस्ति हामीले रोपेको साग चाहिँ यहाँ यत्रो यत्रो भइसकेको छ है,
कति छिटो पर्यो है यो बोर्नु चाहिँ पर्ने। यहाँ चाहिँ हेर न, त्यो हिलो माटो भएर न यो नाक गोडी चाहिँ यो
मरेछ। बुवाले चाहिँ त्यो खरायोहरूलाई तर्साउनु भएको अरे। यो प्लास्टिक राखेर लसुन यता आमाले रोप्नु भएको लसुन यस्तो भइसकेको थियो।
फर्किन्छ नि।
ओहो हाई मात्रै आउँछ के भएको हाम्रो बुजुरी गाईहरू के गर्दैछ। ओ आमालाई देखेपछि वा वा गर्छ, वा वा गर्छ। उठ्यो पुन्टे पनि, पुन्टे ओ पुन्टे देखिन्थ्यो छोपेछ। अन्त गाई अलिअलि पाक्नु थालेपछि रातो रातोहरू कतै यो कुहिएको त होइन, पाक्ने बेला भएको छैन भन्नुहुन्छ आमाले, तर यो पाक्नु खोज्दैछ। खतरा फलेछ योपालि त सुन्तला पनि। बुवा सुन्तला पाकेछ त?
हो है,
ऊ देख्नुभयो कति धेरैवटा
यो डोकोमा लगाउ त।
तिनजना भएर बुवा देख्नुभएको छ पछाडि गफ हान्दै गफ हान्दै जाँदैछौँ।
किन आराम खाने
पहिला पहिला पनि हामी त्यो सानो सानो हुँदाखेरि पनि यसरी नै घाँस काट्नु गएर गफ हान्दै गफ हान्दै गर्थ्यौँ भाइहरू पनि हुँदाखेरि। यहाँ माथि पनि सबै उयोहरू भइसकेछ।
पोरपारा तिनीहरूले डोजाले सेतारेको पनि छ। अब अलिक दिनपछि जम्मै
ऊ काँक्रा आमा, काँक्रा।
माथि छ दुईवटा भुन्टी
कार्तिकको महिनामा पनि हाम्रोतिर चाहिँ काँक्रा छ।
दुईवटा भुन्टी अर्को
आमा बुवाले म आउँछु भनेर पछाडि रोप्नु भएको रहेछ, कता कता फलेछ। चाहिँ योगेन्द्र मामाहरूको बाख्रा यस्तो कुहिरो लागेको छ। यस्तो पहिला पहिला हामी ए कुहिरो तेरो घरमा गएर चोर पस्यो भन्दै भन्थ्यौँ। यो चाहिँ सिलामको बोटो गाइज, सिलाम थाहै थाहा छैन, तर मर्न थालेछ। बुवा र आमाले केलाई हेर्दै काग खतरा हेर्दै आमाले देखाउँदै हुनुहुन्छ। के देखाउनु भएको?
फर्की
ए ए
यो काटौँ न यिनीहरू नै। त्यो पो त्यो पनि काटेर लगाइज रुइसु,
के हो, के हो रुइसी,
त्यो रुइसु उता खाए
के हो रुइसी भन्यो?
त्यो तलको।
यतै घाँस काट्ने निर्णय गर्यो।
अब त कुरो लिनु है घाँस काट्नु।
यस्तो अँध्यारै भएको छ।
हामी यतै काटौँ। ऊ बुवाले त्यो तलको रुइसु नै डङ डङ काटेर।
काँक्राहरू रोचेको टिप्पी पनि सक्नु भएछ, टिप्पी पनि सक्नुभएछ। ए
के त हो त त्यो बिचरा कति ल हिँड
काटेर अब बाँडेर खाइ पनि हाल्यो।
मान्छेहरू
कार्तिक महिनामा पनि हाम्रोमा चाहिँ काँक्रा छ है गाइज। त्यो चाहिँ
भुइँमा।
यस्तो छ, फलेको छ। यो खोर्सानीहरू आमा, यहाँ नि खोर्सानी पनि टन्नै यस्तो खालको। यो चाहिँ लाम्चो खोर्सानी, उता परतिरको चाहिँ अकबरे मात्रै छ, यहाँ चाहिँ लाम्चो मात्रै अहिले। ए काँक्रा त यो अहिले खासमा सिजन त होइन कि, आमाहरूले म आउँछु भनेर।
नाटरलाई बिलेको कि माटे बुढी
बुवा र म काँक्रा खान्छु, म यति मात्रै खान्छु, म दुइटा मात्रै खान्छु।
खाऊ न खाऊ।
काम गर्दै गफ हान्दै बसेछ बुवा यता देखिनु भएको छैन। यस्तो कुहिरै कुहिरो भएको छ। पारी हेरेर बुवाले के के देखाउनु थियो होला, कुहिरोले देखाउने पाउनु भएन। र ऊ त्यहाँ भत्केको हेर, क्षितिजले जहिले त्यसो भन्छ, कुहिरो लागेर बुवाले देखाउनै पाउनु भएन। यस्तो भयो।
घरतिर लाग्न लागेको। त्यो बोक्नुहुन्छ बुवाले, ताकहरू बोक्नुहुन्छ, म चाहिँ फर्सी।
अस्तिको डिलिटै पो नभएको रहेछ, अघि पो हेर्छु।
म चाहिँ यता छु, चिसो छ।
नमस्कार त।
अब हामी चाहिँ हिँड्यौँ है फर्सी बोकेर। साथीहरू, आमा यता आउनु हुँदैछ, बुवाले यता भारी लाउनु हुँदैछ। हामी चाहिँ घरको काम पनि यसरी गर्छौँ। हामी मान्छे जहाँ पुगे पनि, जस्तो अवस्थामा पुगे पनि आफू कहाँबाट हुर्केको हो, जन्मेको हो, त्यो चाहिँ बिर्सिनु हुँदैन है साथीहरू। यसरी बोल्छु म चाहिँ बोल्नु सक्दिनँ नि त, त्यही भएर म फर्सी बोक्छु। बुवाहरू चाहिँ घाँस बोकेर आउँदै हुनुहुन्छ। अब हामी लागेको है फर्सी बोकेर। यस्तो फर्सीहरू अस्ति पनि कतिवटा लिएर जानुभएको थियो। यो चाहिँ ए अम्मा हामी चाहिँ घाँस काटिन्छ, सब गरिन्छ। फेरि गाइस बाटो चाहिँ यस्तो हुन्छ, सानो सानो है। कसरी देख्यो भाइ मेरो भाइले?
टाउकोमा हेर्नु न।
यहाँ पर चाहिँ कुदेर आयो। दिदी दिदी। यिनीहरू यहाँ खेल्दै रहेछ। फुपूको छोरा चाहिँ फेरि निङ्गुरो टिप्दैछ, निङ्गुरो यति टिपेछ। आउनु भयो बुवा चाहिँ उपर पुगिसक्नु। भोलि गर्दा हुन्छ नि त, नत्र मान्छे। जाऊ ऊ दादा आयो त, दादा सजाऊ, जाऊ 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 जाऊ।
आइज।
ससाङ लाज भइसक्यो अब। उठ उठ उठ, बेइज्जत हुन्छ है, उठ।
हिँड। हिँड भनेको। उठ सासी। उठ। बस आफै।
ला अब सुजन दादा जानुभयो, तिमीलाई मम्मी लिन आउनुभयो भने कुद्दै लानुहुन्छ। जाऊ छिटो कुद, सुसन दादाको पछि पछि कुद। रुन्चे बेइज्जत हुने भयो आज तिम्रो, नाटक नगर है। यता यता घरतिर मम्मीले कहाँ बोलाउँदै हुन्छ, जाऊ त। हाम्रो घरतिर लाग्यो फेरि। ओए ओए, हामी चाहिँ घर आइसक्यौँ होइन। आमा चाहिँ आउनुभयो होइन, बारीमा छिरेर आउनु हुँदैछ। अनि आमा चाहिँ यो बढालिदिन्छु। अब आज चाहिँ खानाहरू नबनाउनु भन्नुभएको थियो कि, अघि हामीले एकदम लेट टाइममा ब्रेकफास्टहरू गरेको थियो नि त, त्यो भएको भएर अब केही स्रिङ स्रिङ के खान्छौँ। सो हामी केही पनि पकाउँदैनौँ, हामी चाहिँ अब यत्तिकै। म चाहिँ बढाल्छु अब। ए गाह्रो छ बढाल्न भने। So guys, it's time to sleep. Good night सबैलाई। कतिवटा भिडियोमा चाहिँ, हिजोको भिडियोमा पनि मैले इन्डै नगरी निदाइदिएछु हो, अनि थाहा पत्तै हुँदैन क्या, बेडमा आएपछि सुतिहाल्छ। So thank you so much for watching. Bye bye, good night.